प्रस्तुत छ २०७८ साल भाद्र १२ गते शनिबार, तदनुसार सन् २०२१ अगस्त महिनाको २८ तारिकको दैनिक राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँझैँ पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज शनिबारको दिन शनि ग्रहको बीज मन्त्र, स्तुतिपाठ र माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम प्रां प्रीं प्रौं सः शनैश्चराय नमः। नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्डसम्भूतं तं नमामि शनैश्चरं। मन्दः कृष्णनिवस्तु पश्चिममुख सौराष्ट्रक काश्यप स्वामी माकर कुम्भयो बुधसितौ मित्रे समश्चाङ्गिरा स्थानं पश्चिमदिक् प्रजापति यमौ देवौ धनुष्यासनः षट्त्रिस्थ शुभकृच्छनि रविसुतः कुर्यात् सदा मङ्गलम्। षट्त्रिस्थ शुभकृच्छनि रविसुतः कुर्यात् सदा मङ्गलम्। कालो रङ भएका मकर र कुम्भ राशिका मालिक, गोचरमा तेस्रो र छैठौँ स्थानमा शुभ फल प्रदान गर्ने, बुध र शुक्र मित्र भएका, मंगल समभावमा हुने, सौराष्ट्र देशमा उत्पन्न प्रजापति र यम अधिदेवता हुने, ग्रह सभामा पश्चिम दिशामा धनु आसनमा विराजमान काश्यप गोत्र भएका शनिश्चरले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द, आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज भाद्र १२ गते तदनुसार २८ अगस्त गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै भाद्रपद कृष्ण षष्ठी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये भाद्र महिनामा जन्म लिने तथा मेष राशिका वा भरिणी नक्षत्रका व्यक्तिहरूको जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा पानी खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज शनिबारको दिन जो व्यक्ति मकर र कुम्भ राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नानादि गरी शुद्ध भई आफ्नो राशि स्वामी शनि ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दान आदि गर्नुभएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै शनि ग्रहको शुभताका लागि आज जस कसैले पनि बिहानै झिसमिसेमा पिपलको बोटमा शुद्ध जल र तिल चढाएमा वा भगवान नारायणको मन्दिरमा गएर दर्शन गरेमा अथवा शनि ग्रहको विशेष पूजाआजाका साथमा नीलमणि रत्न, नरिवल वा कालो कपडा मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको सङ्कल्प गर्ने क्रममा ऋतुमध्ये वर्षा ऋतुको र राशिमध्ये सूर्यका निमित्त सिंह राशि, चन्द्रमाका निमित्त मेष राशि र बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत २०७८ साल भाद्र १२ गते शनिबार, तदनुसार ईस्वी सन् २०२१ अगस्त महिनाको २८ तारिक, राक्षस नाम गरेको संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु। आज कुनै विशिष्ट चाडपर्व वा उत्सव आदि छैन। शिववास अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहूर्त मात्र जुरेको छ। चान्द्रमान अनुसार भाद्रपद कृष्ण पक्ष गुंलागा षष्ठी तिथि बेलुका 8:17 सम्म, त्यसपछि सप्तमी तिथि भरिणी नक्षत्र भोलि बिहान 4:05 सम्म, त्यसपछि कृतिका नक्षत्र। चन्द्रमा मेष राशिमा अहोरात्र व्याप्त रहनेछ। वृद्धि योग बिहान 7:51 सम्म, त्यसपछि ध्रुव योग। सुरुमा गरकरण बिहान 7:25 सम्म, त्यसपछि वाणिज्यकरण बेलुका 8:17 सम्म, अन्तिममा वृष्टि अर्थात् भद्राकरण, भद्राको वास स्वर्गलोकमा। आनन्दादि योगमा ध्वांस योग, चन्द्रमाको रङ रातो, चन्द्रमाको दिशा पूर्व, योगिनीको दिशा पश्चिम, बार्सल पूर्व दिशामा, बाण पञ्चक मध्ये अग्निबाण, सूर्योदय पूर्व।
1:58 मध्यरात्रिपछि 2:52 काल राहु चक्रमा, कालको दिशा पूर्व र पासको दिशा पश्चिम। सूर्योदय बिहान 5:41, सूर्यास्त साँझ 6:27, चन्द्रास्त दिउँसो 10:47, चन्द्रोदय बेलुका 10:50। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 1:45 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम ला अक्षरबाट 1:45 देखि बिहान 8:20 भित्र जन्मिएका बालबालिकाको नाम ली अक्षरबाट बिहान 8:20 देखि दिउँसो 2:55 भित्र जन्मेका बालबालिकाको नाम लु अक्षरबाट दिउँसो 2:55 देखि राति 9:30 भित्र जन्मेका बालबालिकाको नाम ले अक्षरबाट राति 9:30 देखि भोलि बिहान 4:05 भित्र जन्मेका बालबालिकाको नाम लो अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको मेष राशि हुनेछ। आजको राहुकाल, यमघण्टा र गोलिककाल। राहुकाल बिहान 8:53 देखि 10:28 सम्म, यमघण्टा दिउँसो 1:40 देखि 3:16 सम्म, गोलिककाल बिहान 5:41 देखि 7:17 सम्म र कालबार बेला बिहान 5:41 देखि 7:17 सम्म र साँझ 4:51 देखि 7:51 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:38 देखि 12:30 सम्म, शुभबार बेलाको बिहान 7:17 देखि 8:53 सम्म, अमृतबार बेलाको दिउँसो 3:16 देखि 4:51 सम्म। त्यस्तै आज यात्राका लागि पुरुषको नेतृत्वमा उत्तर र पूर्व दिशाको तथा महिलाको नेतृत्वमा पूर्व र दक्षिण दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पानी खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि श्री रवि सप्तमी व्रत, आइतबारको नयाँ व्रत लिनेका लागि उपयुक्त दिन। भानु सप्तमी, गौरा सप्तमी, त्रिपुष्कर योग बिहान 4:05 देखि 10:33 सम्म। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुनेछ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज बिहान झुल्के घाममा मेष राशिको चन्द्रमा छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मेष राशिमा चन्द्रमा, चन्द्रमाको दोस्रो भावमा वृष राशिमा राहु, पञ्चम भावमा सिंह राशिमा सूर्य र मङ्गल, छैठौँ भावमा कन्या राशिमा बुध र शुक्र, अष्टम भावमा वृश्चिक राशिमा केतु, दशम भावमा मकर राशिमा शनिश्चर तथा 11औं भावमा कुम्भ राशिमा बृहस्पति ग्रहको उपस्थिति रहेको देखिन्छ। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
कार्यक्षेत्रको कुरा गर्ने हो भने विशेष फुर्ती फार्ती देखा पर्ने दिन हो। इच्छा र आकांक्षा पूर्ण हुनेछन्। यात्रामूलक काममा बाहिर निस्कनु पर्ने समय छ। सहयोगी र जुनियर स्टाफको सहयोग लिन सकिन्छ। व्यावसायिक जीवनको कुरा गर्दा परिवारमा सुख सुविधाको जोहो गर्न धन व्यय गर्ने दिन हो। जग्गा, जमिन, माटो, फुटकर सामग्रीका विक्रेता र खाद्य सामग्रीतर्फ राम्रो कारोबार देखिन्छ। जागिरीहरूका निमित्त कर्मको प्रतिफल हात पार्ने दिन हो। परिस्थिति जे जस्तो भए पनि बेकामे र अल्छी भएर बस्नु उपयुक्त हुँदैन। देश परदेशमा बसोबास गर्नेका लागि विपरीत लिङ्गीसँगको सम्बन्ध सुमधुर हुन सक्दैन। वासनाजन्य विचारले दुखित तुल्याउने समय छ, होस राख्ने दिन हो। गृहिणीहरूका लागि मन अत्यधिक उत्साही र फुर्तिलो रहने समय छ। आज सपरिवार कतै छोटो दूरीको यात्रामा जान सकिन्छ अथवा फ्यामिलीको टुरको योजना बन्न सक्छ। त्यस्तै प्रेम जीवनमा एक आपसमा अपेक्षित माया, समझदारी आदि कायम रहनेछ। व्यवहारिक समस्या हल गर्न सहयोग आदान प्रदान पनि हुन सक्छ। विद्यार्थीहरूका लागि आफूलाई कमजोर या नजान्ने नठान्नुहोला। मेहनत नै त्यस्तो साँचो हो जसले असम्भवलाई पनि सम्भवमा परिणत गर्दछ। तपाईँको आफ्नै राशिमा अर्थात् लग्न भावमा चन्द्रमाको गोचर रहेको दिन हो। कमजोर प्रभाव छ। आफ्ना कमजोरीबाट अरूले फाइदा उठाउने चेष्टा गर्नेछन्। ठुलै फाइदाको आश्वासन पनि पाइनेछ, तर यथार्थमा त्यत्रो विघ्न लाभ पाउन सकिँदैन। अवसरले पछ्याए पनि आफ्नै लापरवाहीका कारण तिनलाई समात्न सकिँदैन। त्यसैले आफूभित्रका कमी कमजोरीलाई सुधार गर्दै अघि बढ्नुपर्ने समय हो। बिछोडिएका आफन्त वा सँगी साथीसँग भेटघाट होला। रमाइलो जमघटका बीचमा स्वादिष्ट भोजनको अनुकूलता मिल्नेछ, तर खानामा लोभ गर्दा स्वास्थ्य स्थिति बिग्रन सक्छ, होस राख्नुपर्छ। अनि याद गर्नुहोला, तपाईँको शिरमा चन्द्रमा रहेको दिन हो। ध्यान पुर्याउन सकेमा हाँके ताकेको काममा सफल भइनेछ। धन आर्जनका क्षेत्रमा बाधा देखिँदैन। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अञ्जनी सुताय नमः हनुमानजीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि विवाद, मुद्दा, मामिला र प्रतिस्पर्धाका क्षेत्रबाट फाइदा लिन सकिने दिन भए पनि खर्च वर्च र बजेटलाई हरसम्भव सन्तुलनमा राख्ने प्रयास गर्नुहोला, नत्र आर्थिक सङ्कटको सामना गर्नुपर्ने हुन्छ। बसाइ सर्ने, विदेश यात्रामा निस्कने वा तीर्थयात्राको योजना बनाउने समय हो। उचित सुझबुझ र जानकारको सल्लाह लिनाले आवश्यक खर्च र नोक्सानीबाट जोगिन सक्नुहुन्छ। आज आफ्नो भविष्य र गन्तव्यप्रति घोत लिन मन लाग्नेछ। कार्यक्षेत्र वा व्यवसायमा थप लगानी गर्ने परिस्थिति बन्नेछ। वैदेशिक कामकाजबाट फाइदा होला। मनको डर उत्साहमा रूपान्तरित हुने समय हो। कृषि क्षेत्र वा घर परिवारमा देखिएका चुनौतीको निवारण गरिनेछ। 12औं भाव अर्थात् खर्च स्थानमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने दुर्जन र फटाहाहरूसँग सङ्गत हुन सक्छ। जुनसुकै काममा सावधान हुनुहोला। कसैले फसाउने चेष्टा समेत गर्नेछन्। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि खर्च धेरै हुनेछ। सानो लापरवाहीले बन्द व्यापार पनि प्रभावित हुन सक्छ। जति सक्दो आफ्नो कारोबारमा ध्यान केन्द्रित गरेको जाति हुन्छ। जागिरीहरूका निमित्त आज शरीर भारी हुने समय हो। कुनै काममा ढिलाइ भइरहेको छ भने बरु आज त्यसलाई छाडेर आराम गर्दा उचित हुन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त विपरीत लिङ्गीप्रति आकर्षित भइनेछ। कुनै हितकारी घटना घट्न सक्छ। सामाजिक प्रतिष्ठा र सुख समृद्धिमा वृद्धि हुनेछ। गृहिणीहरूका लागि आर्थिक पाटो बलियो छैन। लेनदेनको काम गर्दा सजग रहनुहोला। ताल साँचो बलियो बनाउनु राम्रो हुन्छ। घरमा नौलो मानिस भएमा अझ सतर्क हुनु राम्रो हुन्छ। त्यस्तै प्रेम जीवनमा तालमेल र पारदर्शिता राखेर सम्बन्ध राख्नु ठिक हुनेछ। ससाना कुरा पनि लुकाउने वा छल्ने काम गर्नु हुँदैन, नत्र विश्वासको सङ्कट हुन सक्छ। विद्यार्थीहरूका लागि सोच्दै नसोचेको विषय वा क्षेत्रमा मन केन्द्रित हुने समय छ। पढाइ छाड्ने वा फ्याकल्टी नै फेर्ने नकारात्मक सोच समेत पलाउन सक्छ, जुन दूरगामी भविष्यमा समुचित हुने छैन। आजका लागि शुभ रङ गाढा निलो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम प्राम प्रीम प्रौम सह शनैश्चराय नमः शनि ग्रहको यो बीज मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूको आय स्रोतमा वृद्धि हुनाले कुनै इच्छाएको उपकरण खरिद गर्न सकिन्छ। सेयर कारोबारमा रुचि छ भने थप आय आर्जनको स्रोत बढ्न सक्छ। त्यस्तै व्यापारमा पनि फाइदा नै हुने समय हो। विभिन्न भौतिक साधनहरू जुट्नेछन्। परिवारजनका आवश्यकताको पूर्ति हुनेछ। दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ। आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। गरेका कामबाट प्रशस्त लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। उठ्नुपर्ने रकम हातलागी हुनेछ। पितृधनको उपयोग वा गरिआएको कामधन्दाबाट विशेष फाइदा उठ्ने समय हो। आर्जन गरिएको रकमको सदुपयोग हुनेछ वा आजको कमाई सञ्चय हुने समय छ। 11औं भाव अर्थात् लाभ स्थानमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने व्यक्तित्व विकासको प्रयास सफल हुनेछ। आज सञ्चित रकम जग्गा जमिन वा कुनै स्थिर सम्पत्तिको प्रयोजनमा खर्च गर्ने समय हो। व्यापारी वा व्यवसायीका निमित्त कारोबारमा राम्रै फड्को मार्ने समय छ। थोरै प्रयास गर्दा समेत राम्रो उपलब्धि हात लागि हुनेछ। रोकिएको काम बन्नेछ, तर दायित्व र जिम्मेवारी भने बढिरहने दिन छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त पद प्रतिष्ठामा अभिवृद्धि हुनेछ र आम्दानीका मार्गहरू पनि बढ्नेछन्। समयमै कार्य सम्पन्न हुनाले मन पनि हलुका र आनन्दित हुने दिन हो। देश परदेशमा बसोबास गर्नेका लागि हातमा नसोचेको धन प्राप्त हुनेछ वा कतैबाट ऋण सापटीमा ठुलै रकम पनि पाउन सक्नुहुन्छ। तपाईँले धनको स्थिरता र बचतमा ध्यान दिनुहोला। गृहिणीहरूका लागि सन्तान सुख र व्यक्तिगत प्रयोजनका लागि केही खर्च बढाउने समय छ। कुनै काम त्यस्ता हुन्छन् जसमा घर व्यवहार छलेर पनि काम गर्नुपर्ने हुन्छ। त्यस्तै प्रेम जीवनमा कुरा काट्ने, खिसीट्युरी गर्ने र प्रतिस्पर्धीहरू आफै तर्किएर हिँड्नेछन्। एक आपसमा राम्रो समझदारी कायम रहनेछ। विद्यार्थीहरूका लागि रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने गरेको परिश्रम र आशा अनुरूप परिणाम प्राप्त हुने दिन हो। आशावादी बनेर लक्ष्य निर्धारण गर्ने समय छ। आजका लागि शुभ रङ गाढा निलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान शिव। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सूर्यात्मजाय नमः शनि ग्रहको यो मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय हो। सामाजिक दायित्व थपिनेछ। कार्यक्षेत्रमा हाकिम वा गुरुवर्ग तथा घरमा अभिभावकको विचार र भावना ग्रहण गर्ने दिन हो। सेवा चाकरीमा पनि समय दिनुपर्ने हुन्छ। त्यस्तै नबुझेको र नजानेको विषयमा ठुलाबडाको सहयोग लिन सकिनेछ। भूमि वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। अहिलेको लगानीले दीर्घकालसम्म फाइदा पुग्नेछ। ज्ञान र बुद्धिको क्षेत्रमा सफल भइनेछ। दूरगामी भविष्यप्रति लक्षित लगानी गरेमा पछि राम्रो फाइदा आर्जन गर्न सकिनेछ। श्रमको समुचित मूल्याङ्कन हुनेछ। घरायसी सम्बन्ध सुदृढ बन्नेछ। दशौं भाव अर्थात् कर्मक्षेत्रमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने आफ्नो काममा भन्दा पनि कुल, वंश र घर घरानाका विषयमा चिन्तन गर्दा मन लाग्नेछ। व्यक्तित्व विकासको प्रयास गर्ने समय छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि कारोबारबाट राम्रै फाइदा हुने दिन छ। फलाम, कोइला, पेट्रोलियम पदार्थ आदि नै तपाईँको व्यापार हो भने अझ राम्रो परिणाम प्राप्त हुनेछ। नोकरी र सेवामूलक काम गर्नेका लागि उच्च पदस्थ र महत्त्वपूर्ण व्यक्तिहरूसित मित्रता हुनेछ। कुनै दूरगामी योजनाको कार्यान्वयन गर्ने विषयमा छलफल हुन सक्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने मन अत्यधिक उत्साही र फुर्तिलो रहनेछ। ससाना यात्रा सुखद र फलदायी हुनेछन्। घर परिवारमा सम्पर्क राखी खै खबर बटुल्ने समय हो। गृहिणीहरूका लागि कामको चटारो परेको समय छ। ससाना कुरामा पनि आफै नखटी पार लाग्दैन। उता ससाना चिजबिज हराउने समय छ। राखन धरनमा विशेष सतर्कता अपनाउनुहोला। त्यस्तै प्रेम जीवनमा कार्यक्षेत्रमा व्यस्त रहँदा प्रेम जीवनमा बाधा हुन सक्छ। सकेसम्म केही समय आफ्नो व्यक्तिगत प्रयोजनमा छुट्याएको राम्रो हुन्छ। विद्यार्थीहरूका लागि क्षमता र सिपको सही मूल्याङ्कन हुने समय हो। विज्ञान र प्रविधिका छात्र छात्राले कुनै शुभ समाचार सुन्न पाउनेछन्। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम विश्वकर्मणे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूको भाग्य चम्किने समय छ। मान्यजनको गाली नै भए पनि आज त्यसले आशीर्वाद र भाग्योदयको काम गर्नेछ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय हो। परोपकारी काम वा धार्मिक सामाजिक काममा सहयोग गर्न सकिनेछ। नयाँ काम वा थप जिम्मेवारी हात पार्ने मौका छ। आर्थिक पक्ष सबल देखिन्छ। साथीभाइसित भेटघाट हुने र आकस्मिक लाभ मिल्ने दिन छ। सामूहिक नेतृत्व सम्हाल्ने मौका मिल्नेछ। घर परिवारमा खुसीको वातावरण सिर्जना हुनेछ। अड्डा अदालत वा प्रशासनिक क्षेत्रमा रोकिएका काम अघि बढाउने वातावरण मिल्नेछ। सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। आज नौौँ भावमा अर्थात् भाग्यस्थानमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने पितातुल्य व्यक्तिको सहानुभूति प्राप्त गर्ने दिन हो। आज जोसुकै पाएको व्यक्तिलाई सकेको सहयोग गर्नुहोला, भाग्य बदलिने दिन छ। व्यापारी वा व्यवसायीका निमित्त खास गरी जग्गा जमिन, निर्माण सामग्री, खनिज र काष्ठ व्यवसायीले लाभ पाउने समय हो। अन्य कारोबार छ भने पनि आजको दिन सर्वश्रेष्ठ रहन सक्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि सेवाग्राही र सहयोगीको भूमिका देखेर मन हलुका र प्रसन्न रहने समय हो। अब जस्तोसुकै समस्या आइलागे पनि आफ्नै बुद्धि कौशलको उपयोग गरी निवारण गर्न सकिनेछ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त आज आध्यात्मिक र दार्शनिक विषयवस्तुप्रति रुचि जागृत हुन सक्छ। कुनै नजानेको सिपका बारेमा जानकारी बटुल्न सकिनेछ। प्रयास गरेको काममा सफल भइनेछ। गृहिणीहरूका लागि सामाजिक र परोपकारी काममा व्यस्त रहने समय छ। आज कुनै धार्मिक वा सांस्कृतिक क्रियाकलापमा संलग्न हुने मौका मिल्नेछ। त्यस्तै प्रेम जीवनमा वैवाहिक बन्धनमा बाँधिने वा समय निकालेर कतै टुरमा जाने वा मस्ती गर्ने योजना बन्नेछ। विद्यार्थीहरूका लागि प्रशस्त सम्भावना र उपलब्धि भएको राम्रो दिन छ। आज गरेको सानो प्रयासले राम्रो नतिजाका साथमा सम्मान र जस पाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज देवगुरु बृहस्पतिको मन्त्र ओम सुराचार्याय नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय विपक्षमा नै भए पनि हिम्मत र आत्मबलको प्रयोग गरी काम लिन सकिने दिन हो। काममा केही चुनौती देखिनेछन्, यद्यपि प्रयत्न गर्दा खोजेको उपलब्धि हासिल हुनेछ। परिवारजनले पनि सहयोगका लागि तत्परता देखाउनेछन्। गोप्य रहस्य पत्ता लाग्नेछन्। नचिताएको ठाउँमा धनको स्रोत फेला पार्न सकिनेछ, तर सङ्कट क्षेत्रमा रहेको चन्द्रमाका कारण काम बिग्रने भयले सताउनेछ। कुनै परिस्थितिमा लुक्नुपर्ने वा फोन स्विच अफ गर्ने परिस्थिति समेत बन्न सक्छ। त्यसैले जुनसुकै कामको गम्भीरतालाई ख्याल गर्नुपर्ने समय छ। स्वास्थ्यमा पनि सामान्य कमजोरीको आभास हुन सक्छ। आठौँ भाव अर्थात् सङ्कट क्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने शङ्कास्पद क्रियाकलापप्रति चनाखो हुनु राम्रो हो। दूरगामी प्रयोजनको सम्झौता गर्नुपर्नेछ भने आज स्थगित राख्नु ठिक हुन्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि मनले इच्छा झैँ परिणाम प्राप्त हुने समय छैन। मित्र र सहयोगीले बाचा पुरा गर्ने छैनन् र ऐन मौकामा बन्ने लागेको काम पनि बिग्रने डर हुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त चुनौतीभित्र अवसर खोज्ने समय छ। जटिल काममा पनि प्रयत्न गर्दा सकारात्मक सङ्केत प्राप्त हुनेछ, तर कागजपत्रमा सही छाप गर्दा सतर्कता अपनाउनु ठिक हुन्छ। देश परदेशमा बसोबास गर्नका लागि सुखद वातावरणमा सुखपूर्ण र आनन्दपूर्वक समय व्यतीत हुनेछ। आन्तरिक सम्बन्धमा सुमधुरता आउने तथा साथीभाइ र मित्रवर्गले पनि साथ दिने समय छ। गृहिणीहरूका लागि साथ दिने कोही पनि देखिँदैनन्, त्यसैले काम गर्दा निकै धपेडी बेहोर्नु पर्ने समय छ, तर आफ्नो स्वास्थ्य र आरामका लागि पनि केही समय छुट्याउनु राम्रो हुन्छ। त्यस्तै प्रेम जीवनमा मनमा कुनै नवीन कार्य गर्ने भावना जागृत हुन सक्छ, तर मनको कुरो साथीले नबुझिदिँदा वैचारिक मतभेद हुन सक्छ। विद्यार्थीहरूका लागि वातावरण तपाईँको विपक्षमा भएको दिन हो। शान्त र स्वस्थ रहने प्रयत्न गर्नुहोला। आजका लागि शुभ रङ गाढा निलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सम शनैश्चराय नमः शनैश्चर ग्रहको यो बीज मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइने समय छ। परिवारका सदस्यहरूसँग आत्मीय भावमा वृद्धि हुनेछ। उनीहरूको साथ पाउनाले नयाँ आशा पलाउनेछ। मित्रताको बन्धन कसिनोका साथै दाम्पत्य सुखमा रमाउने समय हो। आत्मीयजनसँग एकान्तमा बसेर भावना साटासाट गर्ने मौका मिल्नेछ। कार्यक्षेत्रमा सामान्यतया शुभ नै हुनेछ। प्रयत्न गर्दा व्यावसायिक काम सम्पादन हुनेछन्। नयाँ ज्ञान सिक्ने अनुकूलता मिल्नेछ। विभिन्न सहयोग र उपहार पाइनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। रमाइलो यात्रा गर्ने अवसर प्राप्त हुनेछ। घरायसी प्रयोजनका सुख सुविधाका सामग्रीको किनमेल गरिनेछ। आज सातौं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने विगतका रमाइला पलहरूको याद आउनेछ। बाल्यावस्था वा कलेज लाइफका दिन सम्झँदा मन भावुक बन्न सक्छ। व्यापारी वा व्यवसायीका निमित्त कामधन्दाबाट हिजो अस्ति झैँ नै फल प्राप्त गर्ने समय हो। व्यवसाय विस्तार वा कारोबारका कारण कतै यात्रामा जानुपर्ने परिस्थिति खडा हुन सक्छ। पारिवारिक माहौल आनन्दमय नै रहनेछ। नोकरी र सेवामूलक काम गर्नका लागि कार्यक्षेत्रमा निकै खट्नु परे पनि मनमा सन्तुष्टिको आभास हुनेछ। आज आफन्तसँग वा घर परिवारमा केही समय बिताउनु राम्रो हुन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने सुख सुविधाका सामग्री वा कुनै यन्त्र उपकरण आदि किनमेल गर्न धन खर्च हुन सक्छ। उच्च कोटिको प्रेम भावनाको उदय हुने दिन हो। जीवनसाथी वा प्रेमी प्रेमिकासँग निकटता बढ्ने समय हो। गृहिणीहरूका लागि सबै कार्य सोचे अनुरूप नै सम्पन्न हुने दिन हो। मन आनन्द र मनोरञ्जक गतिविधिमा केन्द्रित हुन सक्छ। कामकाजी महिलाको व्यक्तिगत समुन्नति र प्रतिष्ठाको योग छ। त्यस्तै प्रेम जीवनमा पार्टनरको भावनालाई कदर गर्दै आज कतै रेस्टुरेन्ट वा भोजनालयमा गएर समय बिताउनु राम्रो हुनेछ। विद्यार्थीहरूका लागि अध्ययनप्रति विशेष जागरुकता उत्पन्न हुने समय छ। तपाईँ कला वा अभिनय क्षेत्रको शिक्षार्थी हो भने सोचेको कुरा लिपिबद्ध गर्नुहोला, पछि भविष्यमा काम दिनेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कामाक्षी देव्यै नमः भगवती कामाख्याको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि पुरुषार्थी काम गर्नाले समाजमा स्थापित बन्न मद्दत पुग्नेछ। अवरोध भएको वा रोकिएको काममा पुनः प्रयास गर्दा निकास पाउन सकिन्छ। न्याय प्रशासन र खेलकुद नै कार्यक्षेत्र हो भने प्रतिस्पर्धीहरूलाई सजिलै पछि पारिनेछ, तर पनि झैझगडा र विवादबाट टाढा रहेको जाति हुन्छ। मुद्दा मामिला वा प्रशासनिक काममा आफ्नो पक्ष बलियो देखिन्छ। दिगो काम प्रारम्भ गर्न समयले साथ दिनेछ।
दैनिक व्यवहारमा खर्च बढ्नुका साथै अर्थ अभावले पनि सताउन सक्छ। फाइदाका लागि दोहोर्याएर प्रयत्न गर्नुहोला। बन्ने लागेको काममा विलम्ब हुन सक्छ। काम फत्ते गर्न लगानी बढाउनु पर्ने परिस्थिति पनि देखिन्छ। छैठौँ भाव अर्थात् शत्रु, रोग र चिन्तासित सम्बन्धित घरमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने काम गर्दा गल्ती हुन्छ कि भनी सचेतता अपनाउनुहोला। मनमा उत्पन्न शङ्का तथा डरका कारण बनिसकेको काममा पनि दुविधा उत्पन्न हुन सक्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आज प्रतिस्पर्धीहरू बलियो हुने दिन हो। खुट्टा तान्नेहरूको सक्रियता बढ्न सक्छ। अर्काका कुरामा झट्ट सहमत हुनु हुँदैन। जागिरीहरूका निमित्त साथीभाइसँग सहयोगी र मिलनसार बन्ने प्रयास गर्नुहोला। आफूभित्रको निरङ्कुशता, घमण्ड र अहङ्कार हाबी हुने समय हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त प्रयासमा सफलता प्राप्त हुनेछ। मित्र र सहयोगीले पूर्ण सहयोग गर्नेछन्। बहुप्रतीक्षित अभिलाषा र इच्छाको पूर्णता हुनेछ। गृहिणीहरूका लागि आवश्यक चिन्ता सलबलाउने दिन हो। नियमित कामधन्दामा पनि जाँगर लाग्दैन। हरेक काममा सफलता प्राप्त गर्न निकै खट्नुपर्ने समय छ। त्यस्तै प्रेम जीवनमा अर्काका कुरा सुनेर पार्टनरको जीवनचर्या र व्यवहारमा शङ्का नगर्नुहोला, नत्र आपसी समन्वय भताभुङ्ग हुने डर हुन्छ। विद्यार्थीहरूका लागि नबुझेको कुनै कुरा छ भने एकान्तमा बसेर दोहोर्याएर प्रयत्न गर्नुहोस्, बाटो पहिल्याउन सक्नुहुन्छ। आजका लागि शुभ रङ ध्वासे कालो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम राम राहवे नमः यस मन्त्रलाई कम्तीमा 18 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्दै हो भने उन्नति प्रगतिका लागि मनमा अनेकानेक विकल्पहरू देखा पर्नेछन्। मनमा पलाएका लक्ष्य र उद्देश्यप्रति सकारात्मक भएर अघि बढेमा लाभ मिल्नेछ। व्यावसायिक जीवनको कुरा गर्दा सहयोगी र साझेदारहरूसँग राम्रो सम्बन्ध कायम हुनेछ। शिक्षा क्षेत्र, खाद्य पदार्थ र जग्गा जमिनका कारोबारीले केही गर्न सक्ने दिन रहेको देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त जुनियर स्टाफ र सहयोगीका भावनालाई बुझ्ने प्रयास गर्नुहोला। कार्यक्षेत्रमा महत्त्वपूर्ण सफलता मिल्नेछ। प्रतिष्ठा र सम्मानमा अत्यधिक वृद्धि हुनेछ। तपाईँ घर बाहिर हुनुहुन्छ भने फुर्सद निकालेर परिवारका लागि सम्पर्क गर्ने वा फोनमै भए पनि सरसल्लाहको वातावरण बनाउनु राम्रो हुन्छ। नवीन रोजगारी वा व्यापारको योजना छ भने थाल्नु उचित हुन्छ। गृहिणीहरूका लागि पारिवारिक सुख पाउनुका साथै वृद्ध वृद्धाको आशिष मिल्ने दिन हो। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ अनि दाम्पत्य जीवन पनि सुखमय रहनेछ। त्यस्तै प्रेम जीवनमा व्यक्तिगत खुसी, आनन्द र मौज मस्तीका निम्ति समय निस्कनेछ। आफ्नो अनुकूलता हेरी सबै कार्य सहज ढङ्गले गरिँदै जानेछन्। विद्यार्थीहरूका लागि आन्तरिक प्रतिभाको प्रस्फुटन हुने राम्रो दिन छ। कला र साहित्यप्रति झुकाव छ भने फुरेको विषयवस्तु टिपोट गर्नुहोला। सन्तति भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेको दिन हो। त्यसैले कल्पना, भावना र निराशामा रुमल्लिनु पर्ने समय छ। तर जसरी भए पनि बौद्धिक क्रियाकलाप, दर्शन र चिन्तनप्रति समय निकाल्न सके राम्रो हुन्छ। अध्ययन, अध्यापन र लेखन कार्यमा आज गरिएको मेहनतले पछि काम गर्न सक्छ। व्यावहारिक र प्राविधिक काममा ठूलो सफलता नमिल्न सक्छ, तर परिश्रम गर्न छाड्नु हुँदैन। भाइ बहिनी र छोराछोरीका समस्यामा पनि समय दिने बेला आएको छ। तिनको उन्नति, प्रगति र शैक्षिक क्षेत्रमा ध्यान दिनुपर्दछ। दाजुभाइ र दिदीबहिनीले तपाईँका सकारात्मक धारणालाई समर्थन गर्नेछन्। खानपान र मनोरञ्जनमा भुलिन सक्नुहुन्छ, तर स्वास्थ्यप्रति सचेत हुनुपर्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भुवनेश्वर्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने ध्यान केन्द्रित हुन सक्दैन। घरको सुखका बारेमा चिन्तन गर्ने दिन हो। अभिभावक, पत्नी वा छोराछोरीका इच्छा बुझेर चल्नु ठिक हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा होटल, मोटल, रेस्टुरेन्ट र तरल पदार्थको कारोबार छ भने व्यवसायमा नयाँ ढङ्गले चिन्तन गर्ने समय आएको छ। अन्य क्षेत्रमा पनि सामान्य देखिन्छ। जागिरीहरूका निमित्त आफ्नो काममा मात्र होइन, घर परिवारलाई पनि केही समय छुट्याउनु राम्रो हुन्छ, नत्र आपसी विचार विमर्शमा खाडल सिर्जना हुन सक्छ। देश परदेशमा बसोबास गर्नका लागि ठुला बडा र उच्च पदस्थ व्यक्तिहरूबाट समर्थन र सहयोग जुटाउन सक्नुहुनेछ। भाग्यबल राम्रो भएको दिन छ। प्रयास गरे जुनसुकै काममा सफल बन्नुहुनेछ। गृहिणीहरूका लागि पारिवारिक जीवन सुखद हुनेछ। एक किसिमको जमघट र राम रमाइलोमा सरिक हुने समय हो। मान्छेको बिस्कुन लगाउँदा पछि आफैलाई दुःख पर्ला। त्यस्तै प्रेम जीवनमा शङ्कालु बानी र विश्वासको कमीले आपसी समन्वय कमजोर बन्न सक्छ। सकेसम्म एकअर्काप्रति समर्पित हुनु बुद्धिमानी हुनेछ।
विद्यार्थीहरूका लागि अधिक आत्मविश्वास रिजल्टमा असर पार्न सक्छ। कुनै पनि विषयको गम्भीरता र वास्तविकतालाई पहिचान गरी अघि बढ्नु ठिक हुन्छ। गृह सुखसित सम्बन्धित चौथो घरमा चन्द्रगोचर रहेको दिन हो। महत्वाकांक्षा त्यागेर अघि बढ्नुहोला, किनभने हतारको काम र नसोची गरेको निर्णयले काम बिग्रने समय हो। रोकिएका घरेलु कामकाज सिद्ध्याउन निकै खट्नुपर्ने दिन छ। त्यस्तै योजना र लक्ष्यको समुचित प्रतिफल पनि नआउन सक्छ। कार्यक्षेत्रमा सिनियर कर्मचारी र घरमा मान्यजनको सुझाव अप्रिय लाग्नेछ। गरिआएको कामधन्दामा पनि बाधा अडचन देखिनुका साथै भने जस्तो प्रतिफल पाउन धौधौ हुनेछ। कृषि र पशुपालनका क्षेत्रमा पनि दिगदारी खेप्ने समय हो। विगतका कमी कमजोरीका कारण खिन्न र अपमानित बन्नुपर्ने परिस्थिति छ। सञ्चित धन खर्च गर्नुपर्ने वा स्थायी सम्पत्ति धितो राखी ऋण काट्ने अवस्था पनि आउनेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलपूजिताय नमः माता दुर्गाको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि हाँकेका र ताकेका काममा सफल भइने राम्रो दिन छ। शत्रु र प्रतिद्वन्द्वीको योजना र चलखेल थाहा पाउनाले काम गर्न सजिलो हुनेछ। प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सकिनेछ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। मेहनतले रङ देखाउने समय हो। जीवनशैलीमा नै परिवर्तन वा सुधार हुने समय छ। सामाजिक नेतृत्व हात लागि हुन सक्छ। अझ सरकारी काम वा राजनीतिमा सक्रिय हुनुहुन्छ भने सानो प्रयासले मात्र पनि ठुलो अवसर पाउन सक्नुहुन्छ। व्यापार व्यवसायमा खटे जति सफलता मिल्नेछ। विशिष्ट व्यक्तित्वको सहानुभूति मिल्ने दिन हो। नातागोता र करकुटुम्बका तर्फबाट खुसीको खबर प्राप्त हुनेछ। तेस्रो भावमा अर्थात् सामाजिकताको क्षेत्रमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने सामाजिक गतिविधिमा संलग्न हुनुपर्ने समय छ। मिल्ने साथी वा मान्यजनको काममा पनि केही समय बिताउने परिस्थिति बन्नेछ। व्यापारी वा व्यवसायीका निमित्त अप्रत्याशित ढङ्गले आफन्त र सहयोगीहरूको साथ पाउनाले कुनै बिग्रनै लागेको काम सपारेर अघि बढ्ने समय छ। जागिरीहरूका निमित्त अल्छी गरेर बस्ने समय होइन। आजको अकर्मण्यताले बन्नै लागेको काम पनि बिग्रन सक्छ वा भविष्यमा धोका हुन सक्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त प्रतिष्ठाको पनि दुर्घटनामा फस्न सक्नुहुन्छ। स्वास्थ्यका दृष्टिकोणले यो समय राम्रो छैन, तर अचानक धनलाभ हुने सम्भावना छ। गृहिणीहरूका लागि कुनै काम विशेषले यात्रा गर्नु पर्ला। नयाँ एवं पुराना साथीसित भेटघाट गर्ने मौका जुट्नेछ। पारिवारिक वातावरण सुखमय रहनेछ। त्यस्तै प्रेम जीवनमा आफ्नो इच्छाअनुसार समय यापन गर्ने मौका मिल्नेछ। प्रेम जीवनमा एकअर्काको सुख दुःख एवं चाहना बुझी कार्य गर्ने प्रयत्न हुनेछ। विद्यार्थीहरूका लागि मेहनतको राम्रो परिणाम प्राप्त हुनेछ। उपलब्धिमा सँगी साथी, गुरुजन र अभिभावकको समेत महत्त्वपूर्ण सहयोग रहने दिन हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते नमः हनुमानजीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्दै हो भने अचानक कुनै उपहार वा धन प्राप्त हुने सम्भावना छ। सिनियर कर्मचारी वा हाकिम प्रसन्न हुने दिन छ। कुनै काम फुत्काउनु छ भने प्रयास गर्नुहोला। व्यावसायिक जीवनको कुरा गर्दा आज अचल सम्पत्तिको कारोबारबाट लाभ मिल्ने दिन छ। त्यस्तै कला, कविता र साहित्यमा रुचि बढ्नेछ वा यस क्षेत्रका व्यवसायीले केही राम्रो गर्न सक्नेछन्। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आफूलाई ऊर्जावान र जीवन्त महसुस गर्ने दिन छ। व्यक्तित्व विकासका साथै आफ्नो शारीरिक र रूप संरचनातर्फ ध्यान केन्द्रित हुन सक्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने मन फुरुङ्ग हुने दिन छ। गीत, सङ्गीत एवं अन्य ललित कलाका विषयहरूमा र सुगन्धित एवं सौन्दर्यपूर्ण वस्तुहरूमा झुकाव बढ्नेछ। गृहिणीहरूका लागि व्यक्तिगत काम र आन्तरिक खुसीका लागि केही रकम खर्च हुने समय हो। आज सोच्दै नसोचेको कुनै ठाउँबाट आकस्मिक रूपमा लाभ समेत हुन सक्छ। त्यस्तै प्रेम जीवनमा वाद विवाद हुन सक्ने भएकाले भेट भएको मौकामा सामान्य कुरामा पनि तर्क वा बहस नगर्नु नै राम्रो हुन्छ। विद्यार्थीहरूका लागि प्रशासन, न्यायिक क्षेत्र र कानुनका छात्र छात्राका लागि राम्रो समय छ, तर अन्य क्षेत्रका व्यक्तिको मन राम रमाइलोमा भुलिन सक्छ। धनभावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले सोचेको काम समयमा सम्पादन गर्न नसकिने र अवसर फुत्कने मिश्रित प्रभाव भएको देखिन्छ। त्यसैले नियमित काम धन्दा र पठन पाठनमा लगनशील बन्ने प्रयास गर्नुहोला। बन्द व्यापार र कार्यक्षेत्रमा केन्द्रित हुनुहोला। अर्काको भरमा व्यापार गर्नु हानिकारक बन्न सक्छ। तात्कालिक फाइदा लिन सकिँदैन। दूरगामी कामका लागि लगानी बढाउन सकिन्छ। भावना र मान सम्मानमा चोट पुग्न सक्छ। आशा देखाउनेहरूले पनि बाचा पुरा गर्न सक्दैनन्।
हल्लाको भरमा पैसा खर्च गर्नु हुँदैन। अरूलाई दिने भन्दा पनि अर्काको भित्र्याउने दिन हो। त्यसैले सकेसम्म उधारो वा सापटीमा धन प्रवाह नगर्नु राम्रो हुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धनदाय कुबेराय नमः कुबेरजीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुने गर्दछन्, जुन तपाईका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईले आफ्नो काममा लागिरहनु पर्ने हुन्छ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्ट पक्षहरू पनि नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछ अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसम सम्बन्धी सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्रायः देशको अधिकांश भूभागमा सामान्यदेखि पूर्ण रूपमा बादल लागेको अवस्था रहनेछ। साथै प्रायःजसो सबै क्षेत्रमा हलुकादेखि मध्यम स्तरको वर्षाको योग बनेको देखिन्छ। त्यस्तै लुम्बिनी प्रदेश बाहेक अन्य सबै क्षेत्रका केही स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षा तथा कुनै कुनै क्षेत्रमा अति भारी वर्षाको योग समेत बनेको छ। भरे राति पनि प्रायः दिउँसोको जस्तै मौसम रहने अनुमान गर्न सकिन्छ। आगामी 24 घण्टाभित्र प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा र लुम्बिनी प्रदेशका एक वा दुई स्थानहरूमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेकाले पहाडी भूभागमा भूक्षय, पहिरो तथा गेग्रान बहावको जोखिम रहने हुँदा नदी नाला र खहरे खोलामा पानीको सतह बढ्न सक्ने भएकाले सामान्य सतर्कता अपनाउनु हुन अनुरोध गरिन्छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।